बादशाह जुटको अब खासमा फिल्महरू मलाई आइरहेको हो, बिचमा एकदमै आइरहेको थियो, तर बादशाह जुटको चाहिँ मलाई स्टोरी र टिम अनि क्यारेक्टर चाहिँ एकदम मन परेको। फ्रेङ्कली भन्नुपर्दा मलाई स्टोरी र क्यारेक्टर चाहिँ एकदमै मन पऱ्यो। टिम त अझ पछि सेलेक्सन हुँदै गएको हो। अनि त्यो क्यारेक्टर कुनै पनि डिरेक्टरले मलाई त्यो क्यारेक्टरमा सोच्नुहुन्न, कसैले पनि दिनुहुन्न। रवि दाईले बोल्नुहुन्छ नि, जसरी न्युजमा प्रेजेन्ट गर्नुहुन्छ त्यही छ उसको।
ऊ चाहिँ एकदम अब रवि दाई त अभियसली आजको दिनमा त अहिले पछि आएर झन् यस्तो धेरै उहाँहरूको सपोर्टर हुनुहुँदो रहेछ, हामीले पनि जान्ने मौका पायो होइन, पछि देख्यो हामीले। तर उहाँको यो चिज आउनुभन्दा पहिले मैले उहाँलाई त्यो चिज सोचिसकेको थिएँ क्या, मेरो फिल्ममा चाहिँ अब यदि उहाँ एउटा जर्नलिस्टको क्यारेक्टर गर्नुभएछ भने उहाँको आइडल को हो त? हुनसक्छ अब जर्नलिस्ट त अब इन्डियाको पनि कति धेरै छ, बाहिर बाहिर पनि कति धेरै अब होइन हुन्छ, तर मैले भने नेपालको चाहिँ आइडल रवि नै मैले सिलेक्ट गरेको थिएँ।
बादशाह जुटको अब खासमा फिल्महरू मलाई आइरहेको हो, बिचमा एकदमै आइरहेको थियो, तर बादशाह जुटको चाहिँ मलाई स्टोरी र टिम अनि क्यारेक्टर चाहिँ एकदम मन परेको। फ्रेङ्कली भन्नुपर्दा मलाई स्टोरी र क्यारेक्टर चाहिँ एकदमै मन पऱ्यो। टिम त अझ पछि सेलेक्सन हुँदै गएको हो। अनि त्यो क्यारेक्टर कुनै पनि डिरेक्टरले मलाई त्यो क्यारेक्टरमा सोच्नुहुन्न, कसैले पनि दिनुहुन्न। फर्स्टमा त तपाईँहरूलाई दसैँ तिहार तथा छठको मङ्गलमय शुभकामना, र जसरी तपाईँले मलाई सपोर्ट गर्दै आउनु भइरहेको छ र I hope यो बादशाह जुटमा पनि तपाईँहरूले सपोर्ट गर्नुहुनेछ र कार्तिक 15 गते बादशाह जुट हेर्नुहुनेछ र ट्रेलर आउँदैछ सोमबार, हेरिदिनु होला र फिडब्याक दिनु होला।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ टुकी नेपाल, त्यसै गरी आरबिटी नेपाल। हामी दुवैजना मिडियासँगै छौँ र आज भने चाहिँ हामी अलिकति फरक प्रस्तुति लिएर तपाईँसँग उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ बादशाह जुट फिल्मको टिम हुनुहुन्छ, डिरेक्टर, त्यसै गरी हिरो हुनुहुन्छ सुशील श्रेष्ठ, त्यसै गरी जोनीजी, दुवैजना हुनुहुन्छ। आज हामी केही रमाइलो कुराकानी गर्न खोजिरहेका छौँ बादशाह जुटको बारेमा, कसरी बनेको छ यो फिल्म। पर्सि सोमबारको दिनमा चाहिँ यो ट्रेलर रिलिज हुँदैछ र यसैको बारेमा आज हामी अलिकति कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला दुवैजनालाई स्वागत छ, नमस्ते छ।
नमस्ते, thank you very much.
Thank you, thank you.
के छ नयाँ नौलो, के गर्दै हुनुहुन्छ? सुशीलजीबाटै गरौँ।
नयाँ नौलो बादशाह जुटको प्रमोसन नै हो, यो बाहेक त अहिले कुनै नै छैन।
ओके, जोनीजी, नाममा जोनी छ होइन, खासमा यो अलिकति बताइदिनुहोस् न, जोनीबाट चाहिँ निर्माता कसरी चाहिँ हुँदै जानुभयो?
हजुर,
होइन, अब निर्माता भन्दा पनि डिरेक्टर हो म फिल्मको होइन,
डिरेक्टर पक्का।
निर्देशक।
निर्देशक भनौँ। यो खास जोनी धेरैको यो क्वेसन हुन्छ होइन, यो जोनी तपाईँले पछि गएर नाम चेन्ज गर्नुभएको हो कि अब यो नाम कस्तो तपाईँलाई मन परेर जन ओब्रायन जन जन भन्थ्यो होइन, त्यो हिसाबले इन्फ्लुएन्स हुनुभयो क्या यो नाममा भन्ने कुरा धेरै कुराहरू हुन्थ्यो। तर यो वास्तवमा यसको क्रेडिट मेरो मम ड्याडीलाई जान्छ होइन, अब सानैमा चाहिँ राखिदिनु भएको नाम हो, अब यसको जन्मजातै नाम भन्नुपर्छ।
ओके, भनेपछि यो जन्मजातै नाम हो, राखेको नाम चाहिँ होइन है।
होइन,
ओके सुशीलजी, अब आफ्नो कपाल एकदमै मजाले पाल्नु भएको छ, अलिकति डिफ्रेन्ट लुकमा हुनुहुन्छ, हेर्दाखेरि इन्डियन कलाकारै हो कि क्या हो भन्ने पनि मनमा लाग्छ होइन।
हजुर हजुर,
कपाल पाल्न कति टाइम लाग्यो, कति समयमा चाहिँ यति लामो कपाल बनाउनु भयो?
यो लगभग लाग्यो एक वर्ष, एक वर्ष जति भयो कपाल पालेको। यो चाहिँ खास अर्को फिल्मको लागि हो यो, अनि बादशाह जुटको लागि त मैले सानै कपालमा एउटा क्यारेक्टरको हिसाबले उ गरेको छु। त्यसमा चाहिँ
यो कपाल पनि एकदम लामो जर्नी छ क्या। यो कपाल बादशाह जुटभन्दा पहिला पनि यस्तै थियो होइन, बिचमा एउटा चाहिँ जर्नी आयो, बादशाह जुट आयो होइन, बादशाह जुटमा यो कपालको रूप अर्कै छ हाम्रो फिल्ममा देख्न पाउनुहुन्छ।
यो कपालको नि
ओके
then फेरि यो बादशाह जुट पछाडि यो फेरि सेम भइसक्यो, उत्तरै भइसक्यो।
ओके, बादशाह जुटको अलिकति कुराकानी गर्ने हो भने धेरै लामो समय भयो, कस्तो बनेको छ फिल्म, कस्तो खालको बनेको छ?
लामो समयभन्दा पनि अब एक वर्ष अलमोस्ट हामीले रिलिजको तयारीको लागि एक वर्ष लगभग कुरेर होइन।
धेरै मिहिनेत भनेपछि धेरै त्यहाँनिर तडक भडक धेरै छ।
एकदम अब जे पनि त्यही हो, अब राम्रो खाना पकाउँदाखेरि पनि टाइम लिन्छ नै होइन, अब राम्रो चिज जे पनि तयार गर्दाखेरि टाइम त लिन्छ लिन्छ, राम्रै टाइम लिन्छ भनौँ न।
पक्का पक्का।
सो हामीले अब फाइनल्ली अब चाहिँ जति जे भने पनि अब फर्स्ट स्क्रिन टाइम आएको छ, धेरै समय छैन, केही समय मात्रै छ अब यसको रिजल्ट हेर्नको लागि होइन। जस ओभरअल अब यो टाइम लिनुमा चाहिँ एउटा राम्रो फिल्म बन्नुको लागि नै टाइम लिएको भन्ने बुझौँ, यसरी बुझौँ होइन। अब यसमा धेरै कुराहरू छन्, तर अब ओभरअल भन्दाखेरि चाहिँ एउटा राम्रो प्रोडक्ट बनाउनको लागि राम्रो टाइम लिएको भनेर बुझौँ।
ओके, जस्तो सुशीलजीको अलिकति कुराकानी गर्ने हो भने होस्टेल रिटर्न्समा जुन चाहिँ क्यारेक्टर देखिएको थियो, अहिले फरक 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 क्यारेक्टरमा आउनु भएको छ, एक्सन हिरोको रूपमा हेर्नुभएको देखिनु भएको छ धेरै फिल्ममा।
हजुर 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 हजुर,
यो फिल्ममा चाहिँ कस्तो खालको रोल छ तपाईँको, अलिअलि बताइदिनुहोस् न।
अलिअलि त अब यो फिल्ममा खास मैले तपाईँले जे गरिरहनु भएको छ त्यही क्यारेक्टर गरिरहेको छु। खास एउटा पत्रकारको क्यारेक्टर गरेर हो। अनि जे होस् मैले गरिरहेको डिफ्रेन्ट गरिरहेको भन्दा एकदमै डिफ्रेन्ट क्यारेक्टर हो, मेरो लागि पनि एकदम नयाँ च्यालेन्जिङ थियो। हामीले यसको लागि वर्कसप बस्यौँ मजाले, र त्यो क्यारेक्टरको लागि फिजिकल्ली प्लस मेन्टल्ली दुइटै एकदम हार्डवर्क गर्नु पऱ्यो। सो अब सोमबार ट्रेलर आएपछि त अडियन्सहरूले थाहा पाउनु भइहाल्छ, तपाईँले पनि थाहा पाउनु भइहाल्छ।
पक्का पक्का।
सो एकदम डिफ्रेन्ट छ, अहिलेसम्म गरेको भन्दा एकदमै नयाँ।
ओके, डिरेक्टर साहबलाई एउटा प्रश्न सोध्न चाहन्छु, कसरी चाहिँ यो माहौल बन्यो कि सुशीलजी नै चाहिँ राख्ने यो फिल्ममा भनेर चाहिँ कसरी चाहिँ यो छनौट भयो? हुन त तपाईँहरूको टिमहरूको कुराकानी हुँदाखेरि होइन?
यो खास यस्तो छ, तपाईँको टाइटल मेन होइन, अब क्यारेक्टर भन्ने कुरा आफ्नो ठाउँमा छ। सुशीलजीले फिल्ममा के किरदार निभाउनु भएको छ होइन, अब उहाँले भनिसक्नुभयो, अब यसलाई मैले दोहोऱ्याउनु भन्दा पनि फिल्ममा आएपछि देखिहाल्नुहुन्छ होइन। मेन कुरा भनेको टाइटललाई पनि क्यारी गर्नुपर्ने हुन्छ। मैले बादशाह राखेको छु होइन, भनेपछि मान्छेले बादशाह भन्ने बित्तिकै अब के बुझ्छ त होइन।
बादशाह पक्का, ठुल्ठुलो महल, ठुलो राज्यको मान्छे,
अब कसैले ठुल्ठुलो महल प्यालेसमा बस्ने राजा
राजा
राजा।
महाराजा प्रिन्स, यो एउटा कुरा त्यो सम्झिन्छ। अब कसैले चाहिँ अब तास हुन्छ नि, अब हामीले चाहिँ खेल्छौँ नि त, प्रायः जसो गेमसँग पनि कनेक्ट गरिहाल्छ। यसमा धेरै कुराहरू छ अब उसको उ गर्नको लागि, अब त्यसको लागि त अब केही दिनमा हामी उ गरिहाल्छौँ। तर खास यसको सेलेक्सनको लागि चाहिँ मैले जब यो स्क्रिप्टमा काम गरिरहेको थिएँ त्यति बेला म मुम्बईमै थिएँ। ओभरअल मैले नेपालको लगभग अलमोस्ट धेरै आर्टिस्टको बायोडाटाहरू भनौँ न सेलेक्सन गरिरहेको थिएँ। अब आर्टिस्टहरू अब आफ्नो ठाउँमा छ, मलाई चाहिँ एक्ज्याक्टली मलाई चाहिने यस्तो दुईजना, अब जुट भनेपछि दुईजना हुनु पऱ्यो।
पक्का पक्का।
हाम्रो सुशीलजी एकजना हुनुहुन्छ, त्यसै फेरि अर्को अमिरजी हुनुहुन्छ, आज उहाँ यहाँ हामीसँग हुनुहुन्न होइन, छिट्टै आउनुहुन्छ उहाँ पनि हामीसँग छिट्टै। तर अनि कस्तो छ भने अब जुट भनेपछि दुईजना हो, दुईजना बादशाहको चाहिँ अब कहानी हो यो भनेको सिम्पल वेमा। तर अब मान्छे चाहिँ लाग्नु पऱ्यो क्या बादशाह जस्तो होइन।
पक्का।
अब त्यसपछि यो बादशाह कहाँको हो त, यो बादशाह महलको हो कि बादशाह रोडको हो कि बादशाह घरको हो कि बादशाह कार्डको हो कि, यसको लागि त अब
कार्तिक 15 गते, कार्तिक
ट्रेलरै हेर्नुपर्छ।
कार्तिक 15
ट्रेलरमा पनि थाहा हुन्न, कार्तिक 15 गते।
कार्तिक 15
सुरुमा ट्रेलर हेर्नु पऱ्यो नि त, पछि ट्रेलर रिलिज
हजुर
हो।
हुँदैछ होइन?
अब त्यो चाहिँ ट्रेलर पनि तपाईँले चाहिँ यो के हो त भन्ने कुरो अलिअलि क्लु पाउन सक्नुहुन्छ होइन, क्लु चाहिँ पाउनुहुन्छ। एउटा चाहिँ तपाईँलाई अझै एउटा सोच्ने मौका हुन्छ ट्रेलरबाट, तर कन्फर्मै गर्ने मौका त तपाईँले फिल्म हेर्नुपर्छ।
ओके ओके। सुशील चाहिँ जस्तो पछिल्लो समयमा चाहिँ धेरै फिल्महरू आइरहेको छन् होइन, एउटा हिरो चलिसकेपछि जतिवटा फिल्म पाइन्छ साइन गरिहाल्छ नेपाली फिल्म इन्डस्ट्रीमा हेर्ने हो भने।
हजुर हजुर हजुर
तपाईँको छनौट गरेर मात्रै फिल्म आउने गर्दछ।
हजुर
बादशाह जुट कस्तो रूपमा चाहिँ छनौट हुन त तपाईँसँग धेरै स्क्रिप्टहरू थियो होला त्यो बेला, कसरी चाहिँ छनौट गर्नुभयो अलिकति बताइदिनुहोस् न मलाई।
हजुर हजुर। बादशाह जुटको अब खासमा फिल्महरू मलाई आइरहेको हो, बिचमा एकदमै आइरहेको थियो, तर बादशाह जुटको चाहिँ मलाई स्टोरी र टिम अनि क्यारेक्टर चाहिँ एकदम मन परेको। फ्रेङ्कली भन्नुपर्दा मलाई स्टोरी र क्यारेक्टर चाहिँ एकदमै मन पऱ्यो। टिम त अझ पछि सेलेक्सन हुँदै गएको हो। अनि त्यो क्यारेक्टर कुनै पनि डिरेक्टरले मलाई त्यो क्यारेक्टरमा सोच्नुहुन्न, कसैले पनि दिनुहुन्न। जस्तो उहाँले ट्रस्ट गरेर मलाई त्यो क्यारेक्टरमा दिनुभयो, त्यो क्यारेक्टर सुशील तिमीले गर्न सक्छौ भनेर मलाई विश्वास गर्नुभयो। सो त्यो च्यालेन्जिङ पनि थियो, त्यो क्यारेक्टर इन्ट्रेस्टिङ पनि थियो र त्यसमा मैले अझै मजाले मेहनत गर्ने ठाउँहरू थियो र यसबाट मैले आफ्नो काम देखाउने मौका पनि पाइरहेको थिएँ। त्यसैले मैले खास बादशाह जुटको स्क्रिप्ट चाहिँ सेलेक्ट गरेको।
कम फिल्म गर्नुहुन्छ तर राम्रो फिल्म गर्नुहुन्छ सुशीलजीले है।
हजुर, राम्रो है। हजुर।
ओके, यता जोनीजीतिर आएँ म होइन, अलिकति रमाइलो पल कस्तो थियो त्यो सुटिङ गर्दाखेरिको चाहिँ सुशीलजीको र तपाईँको रमाइलो क्षणहरू चाहिँ कसरी बित्थ्यो त्यो टाइममा, सुटिङको टाइममा?
होइन, एकदमै एकदम अनएक्सपेक्टेड थियो क्या। मैले अब सुशीललाई अब यो फिल्ममा मैले इमेजिन त गरेको थिएँ उहाँबाट, तर मलाई थाहा थिएन कि सुशीलको नेचर कस्तो हो, मान्छे कस्तो हो। अब मैले एउटा क्यारेक्टरमा लेख्दाखेरि हामी त्यही त
देख्दाखेरि अलिकति चुचो चुचो हो कि क्या हो, कुट्न आउँछ कि क्या भित्र त परिछ।
अनेस्टली अब कस्तो भने अब मुम्बईमा मैले क्यारेक्टर त
हो,
साँच्चै त्यस्तै सोच्नुहुन्थ्यो तपाईँले, कुट्नै आउँछ कि
हेरेँ,
मलाई भन्नुभयो थियो उहाँले।
हो?
मैले भनेको थिएँ स्टार्टिङमा, मैले उहाँलाई भने अब सानो पल के अब भनौँ न, म आएँ होइन, आएपछि ल उहाँसँगै हाम्रो आमिरजी पनि हुनुहुन्थ्यो। अनि आमिरजीलाई पनि मैले भने सुशीलजीलाई एकचोटि भेट्नु पऱ्यो सर, कसरी हुन्छ बोलाउनु पऱ्यो भनेपछि हामीले आमिरजीले मैले चाहिँ तामझाम लगायो, ज्याकस्याक लगायो, अनि भेट्ने माहौल बनाइयो। त्यसपछि मलाई त सुशीलजी म यसो यसो भनेर भने, त्यति बेला मेरो फेरि हिन्दी बढी आउँथ्यो, नेपाली चाहिँ कम आउँथ्यो। अनि उहाँले चाहिँ टिपिकल फेरि इन्डियन नै अब भनौँ न पुरै बोल्दैन, उहाँ पनि हिन्दी नै बोल्नुभयो, उहाँ पनि पुरै इन्डियन, पुरै मुम्बईबाट आएको इन्डियन डिरेक्टरै पुरै इन्डियन नै भन्ने कुरा
उहाँले मलाई फोन गर्नुभएको थियो।
फर्स्ट टाइम भेट्दाखेरि
हजुर,
फर्स्ट टाइम भेट्दाखेरि।
कन्फर्म।
जस्तो उहाँले मलाई फोन गर्नुभएको थियो, अनि फोन गर्ने बेला अब उहाँले हिन्दी टोन आइरहेको थियो, उहाँको इङ्ग्लिस र हिन्दी मिक्स थियो। अब उहाँलाई पनि सजिलो गाह्रो हुन्छ, म नि इङ्ग्लिस र हिन्दी मात्र, त्यो बाहेक केही नबोल्ने, नेपाली नबोल्ने, मलाई थाहा थिएन उहाँ नेपाली नै हो भनेर। सो म नि हिन्दीमै बोलेको स्टार्टिङ त्यसरी हो। कन्टिन्यू।
अनि पछि चाहिँ
बादशाह जुटको अब खासमा फिल्महरू मलाई आइरहेको हो, बिचमा एकदमै आइरहेको थियो, तर बादशाह जुटको चाहिँ मलाई स्टोरी र टिम अनि क्यारेक्टर चाहिँ एकदम मन परेको। फ्रेङ्कली भन्नुपर्दा मलाई स्टोरी र क्यारेक्टर चाहिँ एकदमै मन पऱ्यो। टिम त अझ पछि सेलेक्सन हुँदै गएको हो। अनि त्यो क्यारेक्टर कुनै पनि डिरेक्टरले मलाई त्यो क्यारेक्टरमा सोच्नुहुन्न, कसैले पनि दिनुहुन्न।
नगर्ने, अब नेपालमा अब यस्तो अब लुक्स राम्रो भएको मान्छे अब फिल्मको डेफिनेटली अफर त गयो होला, अब स्टोरी सिलेक्सन गर्ने मान्छेको तरिका हुँदैन नि त। जब मैले उसलाई कम्युनिकेसन गरेँ then मलाई then came to know कि मलाई थाहा भयो उसले राम्रो स्क्रिप्ट चुज गर्छ, यसलाई गर्छ भनेर मलाई पछि थाहा भएको कुरा क्या। अब पहिला चाहिँ मान्छे हिरोमा के छ, गाना छ कि छैन, कस्तो मेरो रोल कति, सबै दुईवटा फिल्म दुईवटा आर्टिस्ट भएको ठाउँमा म कामै गर्दिनँ होइन, मलाई चाहिँ सोलो त्यस्तै त्यस्तै धेरै कुराहरू हुन्छ क्या।
कति आउँछ होइन, कस्तो गीत छ, पक्का पक्का।
अब बुझाउनु गाह्रो हुन्छ, यो हुन्छ सबै डिरेक्टर प्रड्युसरहरूले चाहिँ यो चिज झेलेको हुन्छ आर्टिस्टबाट होइन, सबै बुझ्ने मान्छे हुँदैन। अनि त्यस पछाडि मैले उहाँलाई चाहिँ यस्तो यस्तो भन्ने कन्भर्स मैले स्टोरी सुनाएपछि म स्क्रिप्ट पढ्छु नि त एकचोटि, अभियसली त्यो त भन्नै पऱ्यो होइन। अनि मलाई एकदम एटिट्युडवाला मान्छे थिएँ, अब जस्तो लागेन, त्यति लाग्थ्यो क्या मलाई त्यो पर्सनालिटी हेर्दा।
सुरुमा चाहिँ फिल्मै नखेल्दा जस्तो चाहिँ फिल भयो होला तपाईँलाई।
र तर जब उसको जब उसको जवान अन भयो होइन, then came to know कि is very honest होइन, एकदम डिसिप्लिन मान्छे क्या, एउटा हुन्छ नि एउटा डिसिप्लिन आर्टिस्ट चाहिँ मैले भन्छु सुशीललाई। अनि त्यस पछाडि स्टार्टिङमा त्यसपछि हामी जब स्क्रिप्ट लगेँ, उसले पढ्यो, पढेपछि जुन चाहिँ म फिल्म गर्छु ल होइन, उसले एकदम मन परायो स्क्रिप्ट चाहिँ। अनि मलाई चाहिँ ल बल्ल अब चाहिँ अब मलाई एउटा होप आयो क्या होइन, किनभने हाम्रो एउटा अर्को
खुलेर चाहिँ कहिले बोल्नुभयो तपाईँ त्यो फिल्म सिग्नेचर गरिसकेपछि?
त्यस पछाडि चाहिँ अनि चाहिँ हामी आमिरजी चाहिँ उहाँभन्दा पहिला सेलेक्सन भइसक्नु भएको थियो।
त्यसपछि
अब उहाँको लेभलको चाहिँ अब अर्को नयाँ मान्छे मलाई एकदम चाहियो। अनि हुँदाखेरि चाहिँ उहाँको हाइट बडी सब कुरा मिल्न पऱ्यो, एउटा बास्ता चाहिँ यत्रो एउटा यत्रो भएको भएन हेर होइन। अनि ट्याक्कै दुईजनालाई बोलाएर हेर्दा त म पनि बल्ल मेरो फिल्म चाहिँ अगाडि चाहिँ एउटा रफ्तार रिल्याक्स लाग्ने कि त्यो हुन्छ नि, त्यो जोस चाहिँ भयो।
त्यो फिलिङ्स आयो।
र मैले स्क्रिप्ट पढेको पनि फर्स्टमा हिन्दीमा हो, त्यसपछि अनि ट्रान्सलेट भएको हो।
अनि त्यसो हो
अन्त मैले फर्स्टमा हिन्दीमै पढेर मलाई एकदम इन्ट्रेस्टिङ लागेको हो। अनि त्यसपछि मैले जोनीजीलाई भनेँ कि एकचोटि यसलाई नेपालीमा ट्रान्सलेट गर्नु न भनेर, अनि झन् नेपालीमा ट्रान्सलेट गरेर आउँदा त झन् राम्रो भयो।
है।
त्यसपछि त हामी टर्न गरिहाल्यौँ।
अनि हिन्दी भाषा अलिकति अलिक राम्रो लाग्छ क्या, अलिक हिन्दी फिल्म बढी हेर्ने भएको हुनाले होला, हरेक डायलग पनि अलिक सुन्दा नि मजा आउने क्या, त्यसले झन् धेरै भयो त्यसलाई यस्तै त्यस्तै हामीले बनाउनुपर्छ भनेर फेरि हामीले यसलाई नेपालीमा बनाइयो। हाम्रो अभिमन्यु भन्ने मेरो साथी हुनुहुन्छ, उहाँ राइटर हुनुहुन्छ, उहाँ म बसेर एकदम राम्रो तरिकाले फिल्म जस्ताको जस्तै हामीले त्यसलाई उ गऱ्यौँ, कन्भर्ट गऱ्यौँ।
नेपालीमा
अनि उहाँहरूलाई फेरि पढ्न दियौँ, केही छ फरक, चित्त बुझ्छ हिन्दी नेपालीमा, वा नो डाउट। त्यसपछि हामीले अगाडि काम गऱ्यौँ। अनि उसको हार्ड वर्किङ then त्यसपछि मैले आफै वर्कसपहरू स्टार्ट गरेँ। अनि टाइम हुँदाखेरि वर्कसप स्टार्ट भएपछि उहाँहरूको मेहनत बिहान त्यो जाडोमा होइन, बिहान उठ्ने, बिहान म दुई टाइम हाम्रो हुन्थ्यो वर्कसप, बिहान तपाईँको बिहान त्यस्तै 6 बजेबाट 10 बजीसम्म, फेरि इभिनिङमा 4 बजीबाट त्यस्तै 10 बजीसम्मै हुन्थ्यो होइन।
6 बजीबाट बिहान त हामी एक्सर्साइजहरू गर्थ्यौँ, भोइस एक्सर्साइजहरू।
अनि पछि फेरि म अर्को काममा लागेपछि फेरि म दुईजना हाम्रो टिचरहरू नेपालको राम्रो थिएटरको दुईजना एकदम वरिष्ठ लेजेन्डरीहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि मैले ल्याएर अझै पोलिस लगाउने त्यो बारेमा चाहिँ काम गरेपछि उहाँहरूको मेहनत एनी टाइम टाइम दिएको स्क्रिप्टलाई एउटा त्यो सुशीलबाट बाजुट हेर्नुहोस् के सुशील बनाएछ, तपाईँले पनि अन्दाज लगाउन सक्नुहुन्छ त्यति बेला।
पक्का पक्का यति राम्रो होस् कि यो film होइन,
Thank you very much.
Thank you, thank you so much.
यो फिल्मले धेरै दर्शकको मन जितोस् होइन।
हजुर
सुशीलजीले अलिकति सोध्न मन लागेको कुरा, धेरैजना दर्शकहरूले फोटो हेर्दो रहेछन् फेसबुकमा तपाईँको, अलिकति दुब्लाउनु भयो, ज्यान अलिकति घट्यो भन्ने कुरा पनि आउँछ।
हजुर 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 हजुर।
खासमा के हो, खासमा फिल्म गर्दा गर्दै यो डिप्रेसन भएर घटाउनु भएको हो कि आफैले घटाउनु भयो?
होइन, त्यो खास अस्ति यो अहिले दुब्लाएको चाहिँ म खास बिरामी भएर हो, र अगाडिको फोटोहरूमा चाहिँ त्यो खास फिल्म क्यारेक्टरको लागि थियो, बादशाह जुटकै लागि थियो।
होइन यो त्यो यसको लागि त म भन्छु, यसको लागि त म भन्छु, मलाई बोलाउनु होइन बिचरा। अब कस्तो भने हाम्रो अर्को आर्टिस्ट हुनुहुन्छ आमिर चाहिँ होइन, उहाँ अलि लिन हुनुहुन्छ क्या, उहाँभन्दा अलि लिनुहुन्छ। अब दुईजनालाई सिमिलर बनाउने हो हामीले गर्दाखेरि ऊ एकदम ह्युज थियो, योभन्दा त अझै ह्युज थियो क्या त्यति बेला होइन। अब अहिले त अझै अलिक भर्खरै बिचरा बिरामी भएर ठिक भइसकेको छ, अझै यो दुब्लो अहिले तपाईँले देख्नु भएको छैन, योभन्दा अझै अझै हेभी थियो अझै केही दिन केही हप्ता पहिला होइन। अनि त्योभन्दा नै हेभी थियो क्या हामीले जब मैले सिलेक्सन गरेको थिएँ त्यति बेला चाहिँ। अनि दुईजनालाई म्याच त गराउनु पऱ्यो। अनि भन्दाखेरि मैले त्यो बेला मेरो सुटिङको बेलामा अलमोस्ट एक महिनाभित्र 1-1.5 महिनाको टाइम रह्यो होला है, 1.5 महिनाको टाइममा उसले यस्तो मिहिनेत गरेछ कि तपाईँको 12 केजी वेट घटायो त्यहाँ।
1.5 महिना
अनि त्यो सर्ट, त्यो मैले लाउनु सर्ट उसलाई पनि भएको थियो त्यति बेला, त्यो छ पुरै सर्ट लाउँदा यस्तो हल्लिनु भएको थियो, हुन्छ त्यति हार्ड मिहिनेत गरेको छ
त्यो चाहिँ घटाउनै पर्ने थियो त्यो क्यारेक्टरको लागि। अनि त्यो बडी ल्याङ्ग्वेज पनि मैले के फिल गरेँ त्यहाँबाट, मैले के फिल गरेँ भने त्यो बडी ल्याङ्ग्वेजले पनि एकदम त्यो क्यारेक्टरलाई एफेक्ट गर्दो रहेछ क्या।
गर्छ नि डेफिनेटली।
जस्तो त्यो क्यारेक्टरको गेस्चरहरू
अनि
त्यसमा चाहिँ धेरै मलाई सजिलो भयो घटाएर त्यो क्यारेक्टरको लागि चाहिँ एकदम गेस्चरहरूमा अनि त्यो अलिकति हावभाव ह्याङ्की ब्याङ्की अलिकति त्यो गर्न चाहिँ मलाई एकदम सजिलो भयो।
हुन चाहिँ एक हिसाबले हेर्ने हो भने चाहिँ शरीर तपाईँलाई त्यो दुब्लो छँदा राम्रो लाग्यो कि त्यो आफ्नो ज्यान चाहिँ अलिकति हट्टाकट्टा नै हुँदाखेरि चाहिँ राम्रो लागेको थियो?
मलाई पर्सनल्ली चाहिँ आफूलाई पर्सनली चाहिँ अलिकति हट्टाकट्टा भएको राम्रो लाग्छ, तर क्यारेक्टरको लागि चाहिँ जे गर्न नि तयार छु।
भनेपछि धेरै कुराहरूलाई चाहिँ समावेश गरेर आफूले एउटा क्यारेक्टरमा ढल्ने हिरो भन्दा चाहिँ कुनै पनि फरक नहोला।
हजुर
पर्दैन होइन, मैले प्रुभ गरेँ यसमा चाहिँ म I'm very much sure कि उसले उसको पहिला देख्न सकिन्थ्यो, उहाँले चाहिँ लभ डायरी सकेर बस्नुभएको थियो, एकदम ह्युज एकदम ऊ नै थियो होइन। अब लभ डायरीको फेरि अर्कै किसिमको कहानी होला त्यसमा होइन। र म त एकदम विदिन अ मन्थ्स उसले जुन किसिमले काम गर्यो नि देखायो नि भनेपछि अब जे पनि गराउन सकिन्छ सुशीलबाट।
ओके।
एउटा कुरा हुन्छ नि, मान्छेको एउटा डेडिकेसन हो, मान्छेको मेहनत हो सबभन्दा मेन। मान्छेलाई त यो त यस्तो छ यार, यसलाई त हुँदैन, त्यो फिल चाहिँ नगर्दा नै हुन्छ। You can do anything क्या।
देख्दाखेरि जस्तो देखिन्छ सुशीललाई त्यो टाइपको चाहिँ देखिन्छ।
ट्रान्सफर गर्न सकिन्छ, एकदम इजी ट्रान्सफर गर्छ उसले। इभन क्यारेक्टरको कुरा पनि क्या, तपाईँको चाहिँ अब उसले त अब खै लभ डायरीमा त अब हिरो होला होइन, अब अरू अरू मैले जस्तो पहिलाको हस्टेल रिलेटेडको पनि क्यारेक्टर हेरेको छु, उसले काम गरेको धेरै फरक छ उसमा होइन। र अब लास्टमा जुन हाम्रो फिल्ममा चाहिँ चाहिने काम क्यारेक्टर त डिफ्रेन्ट उसले गरिरहेको भन्दा एकदम फरक हो। उसले मजाले प्ले गरेछ, एउटा मजाले ट्रान्सफर गरेको छ आफूले आफूलाई।
ओके, जस्तो सुशीलजीलाई अलिकति कुरा गर्छु म होइन, दुब्लो पनि बन्नुभयो, काम पनि धेरै गर्नुभएको छ, हुन त धेरैजना दर्शकबिनहरू तपाईँको एकदमै ठुलो फ्यानहरू हुनुहुन्छ।
हजुर हजुर
जहाँसम्म मलाई लाग्छ सुशीलजीको चाहिँ एकदमै चुनिएर के जो चाहिँ सच्चा फ्यानहरू हुन्छ नि, फेक फ्यान होइन के, त्यस्तो लाग्छ।
हजुर हजुर
किनकि फिल्म जति पनि आउँछ त्यति त्यति हिट भइरहेको छ, मान्छे पनि त्यति त्यति हिट भइरहेको छ होइन।
हजुर हजुर हजुर।
यो बादशाह जुट गर्दाखेरि तपाईँको आफूले गर्नुभएका कार्यहरूमा चाहिँ सबैभन्दा इन्टरटेनिङ लिएको चाहिँ सुटिङमा के थियो तपाईँको?
सुटिङमा हाम्रो त अलमोस्ट सुटिङै सबै इन्टरटेनिङ थियो, किनभने फिल्मै इन्टरटेनिङ छ हाम्रो। सो जे गर्दा पनि रमाइलो हुन्थ्यो गर्दा। अनि हाम्रो जस्तो टिम हुन्थ्यो, टिमै सबै हाँस्थ्यो क्या हामीले गर्ने बेला त्यो एक्टिभिटीहरू, किन कमेडी धेरै छ हाम्रो फिल्ममा र टिमले इन्जोय गरेर थियो।
हो होइन,
सो मलाई त सबै इन्टरटेनिङ लाग्यो।
फेरि म त फर्स्ट टाइम काम गरेको है यहाँ चाहिँ होइन। अनि युनिटमा पनि अब खास मेरो फिल्मको डायलग जस्तो हो कि मेरो आर्टिस्टले त्यो क्यारेक्टरलाई प्ले जस्तो गरिदिएको हो कि अथवा मेरो टेक्निसियनहरूले चाहिँ मलाई सपोर्ट गरेको होइन। अब हामी त यसरी नै बस्छौँ नि त, यहाँ आर्टिस्ट छु म, त्यहाँ डिरेक्टर छु, अरू टेक्निसियन सब उनीहरूसँग सँगै हुन्छ टिममा होइन। अनि यस्तो किसिमले उनीहरूले डाइरेक्ट डेलिभरी गर्थ्यो होइन, त्यो सिनलाई चाहिँ यस्तो गर्थ्यो। अनि मान्छेहरू चाहिँ त्यो कामलाई बोल्यो, अरू टेक्निसियनहरूले कसैले बोलिदिनु थियो, हाँस्थ्यो क्या, अब यो मलाई सपोर्ट गरेको हो कि यो आर्टिस्टले पर्फर्मेन्स राम्रो गरेको हो कि होइन, म पनि कन्फ्युज हुन्थेँ क्या। ओभरअल अरू फिल्ममा प्रायः हुन्छ नि त्यस्तो केही केही सिनमा हुन्थ्यो क्या, तर मेरो फिल्ममा ओभरअल सबैजनाले इन्जोय गर्नुभएको छ, टेक्निसियनहरूले पनि। त्यो उहाँहरूको पनि एउटा मलाई पनि एउटा सपोर्ट हो र मेरो आर्टिस्टले पनि मैले जे चाहेको छु त्यो चिज चाहिँ मलाई दिएको हो। त्यो कुरा चाहिँ मैले एप्रिसिएट गर्नुपर्छ। Thank you Sushil.
Thank you तपाईँलाई।
ओके, सुशीलजीलाई मैले एउटा डाइलेक्ट भन्न लगाएँ किनकि अलिकति रमाइलो खालको छ भन्नु, एउटा रमाइलो कुनै डाइलेक्ट छ फिल्मको?
हजुर, डायलग त धेरै रमाइलो छ। अब कुन चाहिँ डायलग भन्ने त?
फिल्म पछि नयाँ नयाँ डाइलेक्टहरू हुन्छ, त्यो पनि रमाइलो रमाइलो हुन्छ नि त, एउटा युनिक खालको कुनै।
हजुर हजुर, काउन्टर चाहियो नि त मलाई।
ल काउन्टर जाउँ, कुन चाहिँ भन्छ, कुन चाहिँ सिनको भन्छ?
कुन चाहिँ? दाल रोटी खान दिनुभयो।
ए ल ल ल ल।
हेलो,
ए कहाँ छस् त, फोन किन उठाउँदैनस् के?
ए कटुवाल, दाल रोटी पाकिसक्यो त आउने बेला पिठो लिएर आइज है।
पिठो होइन, रोटी दाल रोटी खाने दिन गए, अब मासु पाक्छ मासु, त्यो पनि खसीको।
मासु त्यो पनि खसीको? ल ल म आइहालेँ।
सिम्पल यस एकदम।
भनेपछि यो क्यारेक्टर चाहिँ बादशाह चाहिँ कतै न कतै चाहिँ रोडको बादशाह हुनुहुन्छ जसलाई,
हजुर, त्यो त कार्तिक 15मा हो, कहाँको बादशाह? हजुर,
किनकि बादशाह भइसकेपछि त मासुको लागि त्यति हुन्छ र।
अब फ्यान सकेन मान्छे को हुनसक्छ। अब हाम्रो किङ प्यालेसकै किङहरू पनि केही चिजमा त्यति मतलब फ्यान हुनसक्छ, केही चिजलाई यति मन पराउनु हुनसक्छ, चाहे खानेकुरा होस्, चाहे लगाउने कुरा होस्, चाहे कसैसँग बोल्ने कुरा होस्, चाहे कोही पब्लिकलाई भेट्न हुन्छ नि त, कोही सेलिब्रिटीलाई यस्तो त हुन्छ, कसै कसैको सोख हुन्छ क्या। अब सेलिब्रिटी किङ्स दरबारपछि त त्यसलाई सबै कुरा त्यही नै हुन्छ भन्ने हुँदैन, त्यो मान्छे नि बाहिरको पनि चिजबाट त्यो इम्प्रेस भइरहेको हुन्छ, त्यसलाई मन पराएको हुन्छ। लाइक ऊ चाहिँ मासुको लास्टै फ्यान हो।
मासुको फ्यान हो।
फिल्ममा मासुको फ्यान हुनुहुन्छ तपाईँ भनेपछि धेरै है।
हजुर, अर्को छ एउटा, अर्को त्यो मैले जस्तो म यो क्यारेक्टर चाहिँ रामचन्द्र कटुवाल, यो क्यारेक्टर चाहिँ रवि लामिछाने दाईबाट एकदम इन्सपायर्ड क्यारेक्टर हो, त्यो हामीले फिल्ममा राखेको छ है।
ओके।
अब
रवि दाईले बोल्नुहुन्छ नि जसरी न्युजमा प्रेजेन्ट गर्नुहुन्छ त्यही छ उसको।
ऊ चाहिँ एकदम अब रवि दाइ त अभियसली आजको दिनमा त अहिले पछि आएर झन् यस्तो धेरै उहाँहरूको सपोर्टर हुनुहुँदो रहेछ, हामीले पनि जान्ने मौका पायो होइन, पछि देख्यो हामीले। तर उहाँको यो चिज आउनुभन्दा पहिल्यै मैले उहाँलाई त्यो चिज सोचिसकेको थिएँ क्या। मेरो फिल्ममा चाहिँ अब यदि उहाँ एउटा जर्नलिस्टको क्यारेक्टर गर्नुभएछ भने उहाँको आइडल को हो त, हुनसक्छ अब जर्नलिस्ट त अब इन्डियाको पनि कति धेरै छ, बाहिर बाहिर पनि कति धेरै अब होइन हुन्छ, तर मैले भने नेपालको चाहिँ आइडल रवि नै मैले सिलेक्ट गरेको थिएँ। मैले सिलेक्ट गरेको कुरा पनि, मैले अन्दाज गरेको कुरा पनि गलत नरहेछ। आज मैले जति उहाँलाई मन पराएको थिएँ त्यो अहिले दुनियाँले मन पराउँदाखेरि वा मैले त पहिल्यै हिरो बनाएको रहेछु उहाँलाई होइन, म रङ चाहिँ रहेको छु भन्ने चाहिँ मलाई लाग्छ कि अहिले चाहिँ होइन।
ओके, अलिकति कुरा गर्दै गर्दै जाँदाखेरि अलि लामो पनि भयो कुरा।
हजुर।
अब अन्तिम अन्तिमतिर लैजान्छु म।
हजुर,
हिरोबाट पत्रकार बन्दाखेरि कस्तो महसुस भयो तपाईँलाई?
मलाई त पत्रकार एकदम इन्ट्रेस्टिङ लाग्यो गर्दा, त्यो एकदम रमाइलो लाग्यो गर्न, मजा लाग्यो गर्न। त्यसमा मेहनत, त्यो खास धेरै मेहनत गरेर पनि होला। र यो क्यारेक्टर चाहिँ मेरो एकदम हार्टको नजिक छ। यो मैले बादशाह जुटको लागि जुन क्यारेक्टर हो त्यो चाहिँ एकदम नजिक छ, मनभित्र छ।
मनभित्रै छ।
र फेरि त्योभन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट अझ गर्न पाओस्।
ओके, अब चाहिँ अझै डिफ्रेन्ट आओस् होइन, जस्तो सिङ्गमको आउँछ छुट्टै होइन, कता कता सिङ्गम जस्तो लागिरहेको छ मलाई चाहिँ, अलिकति जङ्गी कि
हजुर हजुर
होइन होइन, एकदमै उसले जेमा ट्रान्सफर गर्दा हुन्छ, ट्रान्सफर्मेसन एकदम
कपाल सपाल पालेर के त्यो छुट्टै छुट्टै लुक्सहरू देखिरहेको छ कि
जेमा ट्रान्सफर गर्दा हुन्छ। उसले यो क्यारेक्टर गर्यो भने अरू त तपाईँहरू अब यो हेर्नुहोस् पहिला बादशाह जुट होइन, अनि सुशीललाई हेर्नुहोस्, बिफोर सुशील अनि बादशाह जुटको सुशील, then त्यसपछि हाम्रो अरू पनि डिरेक्टर र प्रड्युसरहरूलाई थाहा हुन्छ कि के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा।
होस्टेलमा। ओके, अब बादशाह जो चाँडै आउँदैछ हलमा, हुन त ट्रेलर रिलिज हुँदैछ केही दिनमै होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ यो बेला?
हजुर,
जोनीजीबाट स्टार्ट गरौँ।
अब त्यही हो, सबैजनाले आफ्नो फिल्म हेर्नुपर्छ, चल्नुपर्छ, सबैको चाहना त्यही नै हो। अब प्रड्युसरहरूको ठुलो इन्भेस्टमेन्ट भएको हुन्छ, हाम्रो धेरै मेहनतहरू खर्च भएको हुन्छ, सबै फिल्म चल्नुपर्छ। तर अब फिल्म त सबै चल्नुपर्छ, तर अब के छ भने हामीले बढी मेहनत गरेका छौँ, फिल्मलाई राम्रो बनाउने कोसिस गरेको छु मैले, वर्षौँ लगाएँ होइन। एउटा अब नयाँ प्रड्युसरहरूले यत्रो बजेट, हेभी बजेटको फिल्म छ, यत्रो बजेटको फिल्मलाई चाहिँ यसरी थेगेर राख्नु भएको छ, अभियसली सबैले त्यसलाई न्याय गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब त्योभन्दा अरू केही बोल्दैन म
अघि हलमा नबोलाउ नि,
होइन। हलमा चाहिँ अब यति भनेपछि त अब
आफै आउनु पर्यो,
हजुर,
मैले होइन एउटा राम्रो फिल्म बनाउने प्रड्युसरलाई बचाउनु, एउटा राम्रो क्रिएटिभ गर्ने मान्छे, एउटा टिमलाई चाहिँ बचाउनु न उहाँकै हात हो।
आउनुहोस् तपाईँ।
उहाँले हामीलाई बचाए, भोलि फेरि त्योभन्दा बेटर पाउने हो। त्यसमा त हामी किनै छक्का पन्जा गर्नु परेन होइन, यसो गरे आइदिनु होला, यस्तो छ, झुट बोल्नै परेन, हो कि होइन। त्यो भएर यो कुरालाई सिधा हो, राम्रो फिल्म चल्नुपर्छ, सबैको फिल्म चल्नुपर्छ राम्रो होइन। उहाँहरूले एकदम राम्रो मिहिनेत गरेको छ, प्रड्युसरले राम्रो पैसा इन्भेस्ट गरेको छ, मैले राम्रो टाइम, राम्रो आफ्नो क्रिएटिभिटी खर्च गरेको छु।
राम्रो हुनु पऱ्यो।
सो अब यसलाई चाहिँ जे हुन्छ तपाईँले अब कमेन्ट चाहिँ गर्नुपर्छ हेरेर।
ओके, जस्तो सुशीलजीले पनि धेरै क्यारेक्टर निभाइसक्नु भएको छ अहिलेसम्म होइन, जस्तो वर्षमा धेरै थोरै फिल्म खेले पनि तपाईँले धेरैजना दर्शकहरूको मन जित्नु भएको छ, धेरैजनालाई आफ्नो बनाइसक्नु भएको छ, धेरैजनाले तपाईँलाई धेरै नै माया गर्नुहुन्छ।
हजुर हजुर हजुर।
ती धेरै माया गर्ने दर्शकबिन्दहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा त तपाईँहरूलाई दसैँ तिहार तथा छठको मङ्गलमय शुभकामना। र जसरी तपाईँले मलाई सपोर्ट गर्दै आउनु भइरहेको छ र I hope यो 5 साल जुटमा पनि तपाईँहरूले सपोर्ट गर्नुहुनेछ र कार्तिक 15 गते 5 साल जुट हेर्नुहुनेछ र ट्रेलर आउँदैछ सोमबार, हेरिदिनु होला र फिडब्याक दिनु होला। Thank you.
Okay, thank you very much. Bye bye.